राम्रो गर्न खोजे, जति सत्य बोल्न खोजे, भइदिन्छ उल्टो। पछुतो पछुतो, कहीँ आफ्नो भन्दा फस्छु, कहीँ राम्रो भन्दा फस्छु। को राम्रो को हाम्रो यहाँ छुट्याउन गाह्रो मलाई, कहीँ गरिबीले हो कि मेरो नसिबले हो कि, न कसलाई दोष दिउँ मलाई जो कोहीले मार्यो, मलाई जो कोहीले मार्यो। स्वार्थ के हो जीवनको, मलाई जिन्दगीले ठग्यो, भयो मलाई पछुतो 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 पछुतो।
अहिले त भ्याइन्न के रे, अब भोलि बिहानतिर गएर म बुझौँला नि त।
जसरी गरे बुझ है।
बुढी
के गर्दै हुनुहुन्छ?
म अहिले काम गर्ने ठाउँमा आइपुगेँ। म तँलाई बेलुका फोन गर्छु, बेलुका फोन उठाए फेरि।
एक दुई दिनलाई चाहिँ कहाँ बस्ने के गर्ने चाहिँ त्यो तिम्रो जिम्मा, तिमीले म्यानेज गरिदिनु पर्यो।
एक दुई दिन म यताउति गरेर राख्छु, अनि त्यहाँदेखि तपाईँले म्यानेजमेन्ट गर्नु न। बस भइहाल्यो यति भए त।
आधी छ त्यही आधी दिनु पर्ला, त्यही पनि त पिर नगर, म मिलाउँछु सबै कारोबार।
ल ल साहब, त्यसो भए म लाग्छु, तपाईँ के के गर्ने अर्दै गर्नुहोस् है त, म लागेँ।
ल ल भने छिटो गरेर आइज नि, ढिलो नगर फेरि।
ल ल ल ल। के गाउँले हुने नि, साहुबाले जा त त्यो शिलालाई बोलाएर आइज, तुरुन्तै बोलाएर आइज भन्नुभएको थियो, त्यही भएर म त तिमीलाई बोलाउन हिँडेको तिम्रो घरतिर।
ए भनेपछि त्यो मान्छेले पैसा ल्याइदियो होला, त्यही भएर तँलाई साहुबाले बोलाउनु पठाएको। कुरा बुझ्न ला त।
ल बुढा, जहाँ तिमीलाई राख्न लागेको कोठा छ नि त्यो चाहिँ मेरो साथीको घर हो। एकदम दुःख सुख देखाउने, अलिकति एकदम राम्रो तरिकाले बस्ने, बुझ्यौ? खाने बानी छ कि छैन?
छैन हजुर छैन, हजुर ढुक्क हुनुहोस् न।
त्यो त फेरि मलाई पनि मन पर्दैन, त्यो घरबेटीले पनि मन पराउँदैनन् फेरि, चस्स चुस्सो पार्ने होइन है।
हुन्छ हुन्छ।
ल ठिक छ। घर यही हो। ल हेलो कुमार सर।
ओहो साथी पो रहेछ। ल ल एकदम ल।
ओ के छ?
अनि आरामै हुनुहुन्छ हजुर?
एकदम ठिक छ एकदम।
हजुर ल
अनि कोठा भाडामा दिने कुरा गर्नुभएको थियो, मेरो कामदार छन् गाउँबाट आएको, सोझो एकदम इमान्दारी, यसो छ भने राख्न पर्यो।
हजुर। ए भइहाल्छ नि, ल आउनुहोस्, कोठै हेर्नुहोस्।
ए ल हस् हुन्छ ल।
अनि सन्चै छ होला के अरे हामीहरू होइन?
एकदम ठिक छ।
अब यो तपाईँको दुईवटा कोठामा चाहिँ अब फ्यामिली बच्चाहरू बस्छ के अरे। अब खाली भनेको अब यही एउटा कोठा हो, तपाईँले चित्त बुझ्छै बुझ्दैन, कोठा हेर्नुहोस्। ल कोठा यही हो, यहाँ पुरानो सामानहरू सारे यसलाई चाहिँ टाकटुक्क पारेर पारेर सारिदिउँ ल। अब कोठा चित्त पर्दै पर्दैन हजुरहरूले राम्रो
ए यतिको कोठा भएपछि त साथी जति भने नि हुन्छ नि, ठिक छ नि बुढा कोठा? ल
ठिक छ नि दाइ, पछि केही अप्ठ्यारो पऱ्यो भन्नुहोस् है।
हस्। अब यो उहाँले चाहिँ यो सामान उता अर्को कोठातिर सिफ्ट गरिदिनुहुन्छ, यहाँ बस्ने हो अरे। अब त्यो होटलमा चाहिँ 400-500 रुपियाँ तिरेर बस्नुभन्दा महिनाभरि आनन्द यहाँ आफ्नै फ्यामिली आफ्नै साथी जे भने नि हुन्छ, आनन्द बस्ने, ठिक छ नि होइन?
एकदमै ठिक छ।
ल त्यति भएपछि चित्त बुझ्यो होइन? बुढा है एकदम राम्रोसँग बस्ने है।
त्यहाँ पानी यसो चिसो चिसो खाएर जानु है।
होइन होइन कुमार सर, एकदम खुसी लाग्यो तपाईँसँग धेरै पछि भेट हुन पाइयो। मेरो अरू साइडमा पनि थोरै काम छ, आफ्नै घर हो, फेरि भेटौँला खाउँला नि। ल है ल।
ए भइहाल्छ नि त। हस् हस्।
साहुबा, ए साहुबा, नमस्कार साहुबा।
ए नमस्कार नमस्कार, तिमी आयौ? ल बस।
मलाई बोलाउनु पठाउनु भएको रहेछ, फोन गरेर बोलाएको भए नि भइहाल्थ्यो नि।
तिमीलाई मैले धेरैचोटि फोन गरेँ, फोनै लाग्दैन।
भनेपछि पैसा ल्याइदिएर त बोलाउनु भएको होला नि, होइन साहुबा?
कहाँबाट दिनु त्यसले पैसा? ब्याज मात्रै ल्याइदिएको छ।
म त झन् पैसा ल्याइदिएको होला भनेर खुसी हुँदै आएको, अरू पैसा कहिले ल्याइदिन्छु भनेको छ त?
ल्याइदिन्न त कहिले भनेको छ र शिला? जहिले पनि ल्याइदिन्छु ल्याइदिन्छु मात्रै भन्छ। अब त्यसको कुरा छोडिदेऊ भयो। म तिमीलाई आज ब्याजको पैसा मात्रै दिन्छु, आजको 4-5 दिनभित्रमा तिमीलाई पुरै पैसा क्लियर गर्छु। भन तिमी के गर्छौ?
मैले त के भन्नु र साहुबा, पुरै पैसा दिनुभएको भए राम्रो हुन्थ्यो। त्यही पैसाको कारोबारले गर्दा तपाईँ हामी बिच मनमुटाव भयो।
ती पुराना कुराहरू बिर्सिदेऊ। तिमी आफै भन, पुरै पैसा पाएपछि काममा आउँछौ कि साहुबा अलिअलि पैसा पनि दिँदै गर्नु म काममा पनि आइरहेको छु भन्छौ कि के गर्छौ? ल भन, म त्यही अनुसारको कुरा मिलाउँछु। घरको काम पनि सबै लथालिङ्ग भइरहेको छ। मैले नि बाहिरतिर के कसो बस्छ हेर्न जानै भ्याएको छैन। त्यो मनै पनि कता हो कता हो एकछिन पनि देखिँदैन। तिमी काम गर्न आउँथ्यौ र पो बाहिरतिरको कामको मलाई कुनै टेन्सन थिएन।
खै साहुबा, म त के गर्ने के नगर्ने दोधारमा परेको। यसरी दुःख गरेर कमाएको पैसा जहाँ दियो त्यही फसेपछि मैले मेरो घर खर्च कसरी चलाउनु? त्यही माथि आफ्नो स्वास्थ्यले पनि बेला बेलामा साथ दिँदैन।
तिमी किन दोधारमा पर्छौ शिला? तिमी यहाँ काममा नआए पनि एक ठाउँ न एक ठाउँमा काम गर्नै पर्छ। यो पापी पेट त पाल्नै पर्यो। दुःख सुख नगरिकन घरमा चुलो बल्दैन।
हुन्छ नि साहुबा, त्यो ब्याजको पैसा दिनु, त्यो पैसाले म मेरो घर खर्च चलाउँदै गर्छु, बाँकी पैसा दिँदै गर्नु होला नि।
तिमी हामी बिचमा जे जस्तो मनमुटाव भए पनि दुःख मन नगर हेर शिला। एउटै गाउँठाउँमा भएपछि दुःख पर्दाखेरि चाहिने भनेको तिमी हामी नै हो। अब अहिलेलाई मसँग यही ब्याजको पैसा छ, यो लिएर अनि बारीमा काम धेरै नै छ, भोलिदेखिबाट काम गर्ने गर। अब एक्लै काम गर्न भ्याइँदैन होला, एकजना मान्छे खोजेर लिएर आऊ।
हुन्छ साहुबा, मान्छे त अरू खाली छैनन् होला, खाली भनेको तिमी या त्यो साननानी हुन्, तिनलाई बोलाए हुन्छ हुन्न साहुबा?
त्यो सानानी पनि मेहनती छन्, काम पनि राम्रो गर्छिन्।
हुन्छ साहुबा, भोलि म तिनीहरूलाई लिएर काममा आउँछु। ल हुन्छ साहुबा, अहिले म लाग्छु, भोलिदेखि यता काम गर्ने भएपछि म घरको काम पनि गर्नु पर्यो। ल त साहुबा, अहिले म लाग्छु है।
ल ल राम्रोसित जाऊ, भोलि साननानीलाई लिएर अलि छिटै आउने।
ल ल हुन्छ साहुबा।
होइन शिला, साहुबामा गएर कुरा गरेर फर्किसक्यो क्या हो?
अँ म नै कुरा गरेर आइसकेँ, भोलिदेखि मान्छे खोजेर काममा आउनु भन्नुभएको छ।
अनि शिला, साहुबाले पैसा दिनुभयो त?
त्यही ब्याजको पैसा मात्र दिनुभयो, अरू पैसा त 4-5 दिनमा सबै दिन्छु भन्नुभएको छ।
दिइहाल्नु साहुबाले पैसा। साहुबा त्यस्तो होइन, त्यो भरते फटाले गर्दा मात्र यस्तो भएको क्या शिला।
दिनु होला नि बिस्तारै। अनि भने त कहाँ पुगेर आइस् त नि?
म यसो तलसम्म पुगेर आएको, अलिकति काम थियो त्यही भएर।
अनि भने त अहिले साहुबाकोमा जान लागेको त होला नि?
अहिले त म जाँदैन, यसो माथि जाने काम छ, यसो साँझ साँझतिर पख्नु पर्ला।
अनि भने तैँले पनि भन्दै गर है साहुबालाई पैसाको बारेमा।
लौ न, के कुरा गरेको, साहुबालाई मैले कति कुरा भन्छु शिला। अनि शिला, काममा कसलाई लिएर आउँछ त नि?
अरू त कसलाई हुनु र मने, सानो नानीलाई बोलाउनु पर्ला नि।
तिमीलाई बोलाएर ठिकै गरेछौ, अस्ति मलाई बाटोमा भेटेर ए मने दाइ काममा बोलाएन भन्दै थिइन्।
ल ल मने, म त लागेँ, घरमा धेरै काम छ।
ए ल ल ल हुन्छ, म पनि माथिसम्म जाने काम छ, पछि कुरा गरौँला। ल म पनि लागेँ।
पछुतो पछुतो।
आन्टी त बारीतिर हुनुहुन्छ जस्तो छ। आन्टी, ए आन्टी, बारीतिर के गर्दै हुनुहुन्छ?
ए नानी तिमी पो यतै आऊ बारीतिर।
ए ल ल आन्टी, म बारीतिरै आउँछु।
अनि नानी कता जान हिँड्यौ त नि तिमी?
म त साननानी आन्टीको घरतिर जान लागेको नि आन्टी। अस्ति अङ्कल सहर जाँदा बाटोमा भेटेको थिएँ, आन्टी घरमा एक्लै छे, कहिलेकाहीँ गर भेट, आन्टीले एक्लै नियास्रो मान्ने भन्नुभएको थियो, त्यही भएर साननानी आन्टीको घर जान लाग्दा यहाँ पनि पसेको नि।
अनि नानी के कति कामले जान लागेको त नि सानो नानी आन्टीको घरमा?
किन हुनु नि आन्टी, तल साननानी आन्टीको छोरी सृष्टिको स्कुलमा भर्ना गर्नुभएको रहेनछ, स्कुलबाट खबर गर्दा पनि सम्पर्क हुन सकेको रहेनछ। सृष्टिको पढाइ राम्रो छ, एकचोटि तिमी गएर खबर पुर्याऊ, के कारणले भर्ना नगरेको रहेछ त्यो पनि सोध भन्दै हुनुहुन्थ्यो सरले, त्यही भएर त्यतै जान हिँडेको नि आन्टी म त।
ए हो र नानी, अनि तिमीहरूको पढाइ सुरु भयो त के भएको छैन?
भइसक्यो नि आन्टी, हाम्रो पढाइ सुरु भएको त 2 हप्ता भइसक्यो।
तिमीहरूको पढाइ कस्तो छ त नि नानी?
ठिकै छ नि आन्टी, राम्रै भइरहेछ।
अनि तिम्रो दिदी खै त आइन नि तिमीसँग?
दिदी त घरमै छ नि आन्टी, आउँछु भन्दै थियो, घरको कामले गर्दा आउनै पाइनँ।
अँ त नि, घरको काम नगरी बाहिर हिँड्नै पाइँदैन, के गर्ने?
ए हुन्छ आन्टी, म अहिले लाग्छु, भोलि पर्सि बिदा हुँदा दिदी र म सँगै आउँछौँ, फेरि हामी त बास बस्ने गरी आउँछौँ नि।
हुन्छ ल ल नानी, राम्रोसँग जाऊ, भोलि चाहिँ बिदा भएपछि जसरी नै आउने फेरि।
ल ल आन्टी, म लाग्छु।
ल ल नानी।
साननानी आन्टी त बारीतिर काम गर्न लागे जस्तो छ, त्यतै गएर कुरा गर्नु पर्यो। आन्टी मकै गोड्दै हुनुहुन्छ?
अँ नानी, मकै गोड्दैछु।
सृष्टिलाई स्कुलमा किन भर्ना नगर्नु भएको नि आन्टी? सरहरूले निकै गुनासो गर्दै हुनुहुन्थ्यो, हजुरलाई फोन गर्दा पनि फोन उठेन रे, त्यही भएर सरले तिम्रो र सृष्टिको घर नजिक छ, तिमी गएर किन भर्ना नगरेको रहेछौ बुझेर आऊ भन्दै हुनुहुन्थ्यो सरले, त्यही भएर म हजुरलाई भेट्न आएको नि आन्टी।
धेरै पढाउँला, ठुलो मान्छे बनाउँला भन्ने कुरा त मैले पनि कहाँ नसोचेको हो र नानी। तर के गर्नु, आर्थिक अवस्था कमजोर भएको भएर त्यसैले मैले त सृष्टिलाई मामा घरतिर पठाइदिएँ।
अनि आन्टी, सृष्टिलाई मामा घरमा कसले पढाउँछ त?
कसले पढाउने र नानी? सृष्टिको मामाले विदेशबाट फोन गरेको थियो, भान्जीको पढाइ कस्तो छ भनेर सोध्दै थियो। मैले पनि आफ्नो पिर व्यथा सुनाएँ। यो कुरा सुन्ने बित्तिकै भाइले ल भान्जीहरूको पढाइ राम्रो छ, दुःख सुख गरेर मै पढाउँछु, उतै पठाइदे भन्दै थियो। त्यसैले उतै पठाइदिएँ मैले त। त्यसैले उतै गएँ नानी।
ए ठिकै छ नि आन्टी, जहाँ गए पनि जुन ठाउँमा गए पनि मेरो र स्कुलको सरहरूको भनाइ यही हो कि सृष्टिको पढाइ राम्रो छ, यही हिसाबले सृष्टिले पढ्दै गइन् भने भोलि गएर ऊ ठुलो मान्छे बन्न सक्छिन्।
हुन त हो के रे नानी, तर के गर्नु, गरिबको कोखमा जन्म लिएपछि भनेको जस्तो र सोचेको जस्तो कहाँ हुँदो रहेछ र नानी।
यस्तो सानो मन नगर्नु आन्टी, एक न एक दिन त भगवान्ले पनि हेर्नुहुन्छ। तैपनि अब त हजुरलाई झन् सजिलो भइहाल्यो नि, सृष्टिहरू पढ्नको लागि मामा घर गइहाले, अब हजुरले त दुःख सुख गरेर नि खाइहाल्नुहुन्छ नि। ल अब म जान्छु है आन्टी।
ल ल नानी, राम्रोसँग जाऊ है।
ल ल आन्टी, सृष्टिहरू आउँदा मलाई खबर गर्नु के रे, जे भए पनि मेरो मिल्ने साथी हुन् सृष्टि। ल ल म अहिले जान्छु है।
ल ल नानी, खबर गरिहाल्छु नि मैले, किन नगर्ने हो र।
यत्रा मकै छर्नु भयो, आफै खानुहुन्छ कि बेच्नु पनि हुन्छ हौ?
कहाँ यत्रो मकै घरमा खानुहुन्छ र, अलिअलि भैँसीको लागि छुटाउनुहुन्छ। हजुर, बाँकी अलिअलि बेच्नुहुन्छ क्या अरे। के तिमी पनि किन्ने हो र? किन्ने भए भन है।
किन्न त अब दिदी पैसा छैन मसँग, यही काम गरेको पैसाबाट यसो साउबाले कटाएर दिनुभएछ भने लैजानु पर्ला नि। यसो साउबासँग कुरा राख्दै गर्नु है दिदी, अहिले त मकै सानै छन्, पछि भएपछि दिनुभएछ भने लैजानु पर्ला नि।
ल भइहाल्छ नि, साहुबाले नि दिइहाल्छ पैसा।
ए दिदी कति बजिसक्यो, मेला छुट्ने बेला त भयो होला त। अब यसो मोबाइल हेर्नु हेर्नु कति बज्यो?
ए 5 बजिसकेछ, मेला त छुट्ने बेला भएछ।
ए हो र?
ल सानो नि आजलाई यति खाना, अझै 3 दिन लाग्छ, भोलि र पर्सि पनि आऊ है तिमी।
हुन्छ हुन्छ दिदी, यति बेला काम पनि थिएन मेरो, म आइहाल्छु नि। काम पाएको छु, काम पाएको बेलामा म मजाले आउँछु दिदी।
खोइ ल्याऊ अब भयो कोदालो ल्याऊ, म यता अब तिमी यतैबाट जान्छ होला के अरे, म यता साहुबाकोमा कोदालो छोडेर जान्छु है।
ल जाऊँ त नि अब। हो त नि। ल दिदी हुन्छ, ल ल जानु है राम्रोसँग।
ल ल हुन्छ।
पछुतो पछुतो।
के गर्ने सानो नानी, मलाई पनि गाह्रो छ, दाइ भर्खर सहरतिर कमाउनु जानुभयो। अब यो पैसा खोजेर यसो लिएको 1200 छ, यति राख्नु, नानीहरू छन्, साह्रै गाह्रो भयो होला भनेर मैले यति भए पनि खोजेर ल्याइदिएको।
सधैँ यस्तै गरेर दिनुभएको भएदेखि म नि हजुरसँग किन रिसाइरहनु पर्थ्यो र भाउजू? तपाईँलाई पनि सजिलो हुन्थ्यो, थोर थोरै गर्दै दिँदाखेरि मलाई पनि सजिलो हुन्थ्यो।
बाँकी पैसा दिँदै गरौँला सानो नानी, त्यतिखेरसम्म दाइले पनि पठाउनु होला, नपठाए म यसो खोजखाज गरेर दिन्छु नि।
हुन्छ भाउजू, यसै गरी दिँदै गर्नुहोस् न, मलाई पनि सजिलो हुन्छ, हजुरलाई पनि सजिलो हुन्छ। अनि भाउजू अरू पैसा लिन चाहिँ कहिले आऊँ त?
हुन्छ सानो नानी, पैसा भएपछि म आफै खबर गर्छु नि तिमीलाई।
ल ल भाउजू, यति भएपछि म पनि ढुक्क भएँ। ल ल हुन्छ भाउजू, अहिले म लागेँ है त।
ल ल सानो नानी।
आज सानो आन्टीको रमाइलो हुनुभयो है। आन्टी चाहिँ कता गइछ? आन्टी, आन्टी,
ए आन्टी। हजुर। ए तिमीहरू आयो? ल आऊ माथि।
अँ आइपुगेँ, अझै छिटो आउने भनेको भ्याइएन नि त।
ल तिमीहरू पनि ठिकै बेलामा आइपुगेछौ, मैले खाना पकाएर रेडी गरिसकेको थिएँ।
ए हो र आन्टी, कस्तो भोक पनि लागेको थियो, ल जाऊँ न त।
ल ल ल ल जाऊँ जाऊँ।
ल जाऊँ।
ल नानी, दुःख सुख मिठो त छ कि छैन थाहा छैन होइन, खाऊ है, यस्तै छ।
मिठो भइहाल्छ नि आन्टी, तपाईँले पकाएको मम्मीले पकाए जस्तै त हुन्छ नि।
हो र, यस्तै छ क्या नानी, मिठो नमिठो।
कति मिठो भएको कि आन्टी, हजुरले पकाएको चाहिँ ट्याक्कै मम्मीले पकाएको जस्तै हुँदो रहेछ।
अँ त नि साह्रै मिठो छ। नानी खाना थपौँ?
भयो पुग्छ।
घिउ खान्छु नानी?
भयो आन्टी खानु, बरु हजुर खानु है मजासँग। अङ्कल नहुनु भने त पिन बाँध्नु होला, अङ्कल हुनु भएन भनेर।
होइन पिर मान्दिनँ नानी, खान्छु म।
ल मैले त खाएर भ्याएँ है।
ल मैले पनि भ्याएँ, भाँडा माझ्न जानु त आन्टी अब त।
ल जाम जाम।
ल ल हात धौ, भाँडामा पनि जाने होइन, रात धेरै भइसक्यो, अब सुत्न जाने। ल ल छिटो जाउँ सुत्न।
ए ल ल ल, रात पनि छिपिसक्यो।
एकचोटि बुढीलाई फोन हान्नु पर्यो, मोबाइल कता छ?
अब हेर्दै हेर्दै अङ्कलको फोन पो आएछ त आन्टी, ल कुरा गरिहाल्नु।
ए हो, हेलो बुढा, खाना खानुभयो?
अँ बुढी, मैले खाएँ, अनि तैँले खाइस्? म त खाना खाएर सुत्न लागेको।
ए हो र? अनि बुढा कामहरू कस्तो चलिरहेछ त नि?
ठिकै छ बुढी, राम्रै भइरहेको छ।
बस्न खानालाई कता मिलाउनु भएको छ त नि बुढा? के गर्नुभएको छ?
2-4 दिन त होटेलमै बसेँ, होटेलतिरै खाएँ, अहिले चाहिँ ठेकदारले मिलाइदिनु भएको छ।
रासन पानी किन्नुपर्छ होला, कोठा भाडा पनि तिर्नुपर्छ होला। अनि दिनको ज्याला चाहिँ कति दिएको छन् बुढा?
ज्यामी काम गर्नेलाई कति नै दिन्छन् र, त्यही 800-900 त हो नि बुढी।
अनि काममा कतिको गाह्रो छ?
काम पनि ठिकै छ, अहिलेसम्म गरिरहेको छु के रे।
हुन्छ, राम्रोसँगले काम गर्नु, यतातिरको केही पिर गर्नु पर्दैन।
पिर गरेर के गर्नु बुढी, ऋण लागेपछि। अनि यता सुन त,
अँ भन्नु न, सुनिरहेको छु।
पैसा पठाउन ढिलो हुन्छ होला, केही समय लाग्छ, त्यो साननानी आई भने दाइले पठाएपछि दिन्छु भनाइ।
ए हुन्छ, म मिलाइहाल्छु नि, सानोतिनोको लागि पिरै नगर्नु न बरु, आफ्नो काम गर्नु न हजुरले।
ल ल बुढी, मैले पनि फोन राखेँ, फेरि भोलि पर्सि फोन गरौँला।
ल ल सुत्नु न त, थकाइ लागेको भए म पनि सुत्छु, आफ्नो ख्याल गर्नु।
ल त नि, त पनि सुत है।
ल ल हुन्छ, सुत्नु त्यसो भए, भोलितिर कुरा गरौँला नि। बिचरा बुढो दिनभरि काम गरेको थकाइ लाग्यो होला, सुतुन्।
अनि आन्टी मलाई त अङ्कलसँग बोल्नै दिनु भएन नि, तपाईँ एक्लै एक्लै बोल्नुभयो, मलाई अङ्कलसँग बोल्न कस्तो रहर थियो।
ल ल अर्कोचोटि बोलाउला नि त नानी।
अनि ट्याक्कै अङ्कलको फोन आउँदाखेरि मलाई कस्तो बोल्न मन लागेको थियो। अरू दिन बोल्न पाइँदैन, हामी पनि स्कुल जान्छौँ, त्यही पनि कहिलेकाहीँ आउने हो, हजुर पनि आफ्नै काममा हुनुहुन्छ।
अब किन पिर गरेको नि नानी, तिमी अर्को शनिबार आइहाल्छौ नि। अब त झन् सधैँ छुट्टी छुट्टीमा यहीँ सुत्न आउनुपर्छ नानी। अङ्कलले फोन गरिहाल्नुहुन्छ नि त्यतिखेर, त्यतिखेर बोलाउला नि, हुन्न र नानी।
हुन्छ नि आन्टी, अब छुट्टीमा हामी यहीँ आउँछौँ नि, तपाईँ पनि एक्लै हुनुहुन्छ।
ल धेरै राति भइसक्यो, अब सुतौँ ल हामी पनि, निन्द्रा लाग्यो।
ल ल, मलाई पनि कस्तो निद्रा लाग्यो। आन्टी बत्ती निभाउनु त, कस्तो निन्दै लागेन, बत्ती बालेको भएर हो कि।
अर्थ के हो जीवनको, मलाई जिन्दगीले ठग्यो, भयो मलाई पछुतो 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 पछुतो।